हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो न्यू भिडियोमा। म आज कक्षा 9 को इङ्ग्लिस सब्जेक्टको युनिट 1 ट्राभल एन्ड होलिडेजको सम्पूर्ण एक्सर्साइज लिएर उपस्थित भइसकेको छु। आशा छ तपाईहरुले भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल भिडियोलाई सुरु गरौँ। यो तपाईहरुको बुकमा एउटा पिक्चर दिएको छ, त्यसलाई पिक्चरलाई हेरेर आन्सर सोधेछ कि यो पिक्चरलाई हेरेर यहाँ आन्सर देऊ, त म त्यसको आन्सर लेखिदिएछु, तपाईहरुले लेख्नुहोला। साथीहरू, तपाईहरु नेपालको कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला। अब म तल गर्न चाहे साथीहरू, यो लेख्नुहोला एन्सर ए बी को एन्सर। अब तल गरेँ। अब यो म्याच the following छ, म्याच the फलोइङको एन्सर यहाँ तल दिएछु साथीहरू, लेख्नुहोला। यता तपाईहरुको बुकमा यति दिएको छ म्याच the following र म यति मिलाइदिएछु साथीहरू। साथीहरू, यो म क्वेसन पढेको छैन, भिडियो ठुलो भइहाल्छ, तपाईहरुको धेरै समय वेस्ट भइहाल्छ, जस कारण म क्वेसनलाई पढेको छैन र एन्सरलाई पनि पढेको छैन। साथीहरू, यस्तो भिडियो बनाउन हामीलाई एक एक दिन लागिहाल्छ। कि तपाईहरुको बुक पढ्दा, क्वेसन हेर्दा, टाइपिङ गर्दा, फन्टहरू मिलाउँदा, एडिटिङ गर्दा, भिडियो बनाउँदा गर्दा गर्दै एक दिनभन्दा बढी लागिहाल्छ साथीहरू। राति राति 2-2 बजे 3-3 बजेसम्म हामी काम गर्छौँ, बल्ल तपाईहरुको लागि एउटा भिडियो तयार हुन्छ। यति मेहनत पश्चात तपाईहरु एक लाइक गर्नुहुन्न भने अलि त्यो डिमोटिभेट फिल गर्छौँ साथीहरू। तपाईहरुको एक लाइकले हामीलाई मोटिभेसन दिन्छ यस्तो भिडियो बनाउनमा। च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। र अब तल गरेँ। अब यो बी नम्बरको लेख्नु होला साथीहरू। यो बेस्ट एन्सरलाई सर्कल गर्न भनेछ, यो गर्नु होला, म हाइलाइट गरिदिएछु साथीहरू। यसभन्दा अगाडि हामी कक्षा 9 को नेपालीको च्याप्टर 1, 2, 3, 4 को एक्सर्साइज भिडियो अपलोड गरिसकेको छौँ, हेर्नु होला हाम्रो च्यानलमा गएर। अरू सब्जेक्टको पनि अपलोड भइसकेको छ, हाम्रो च्यानलमा गएर हेर्नु होला साथीहरू। क्लास 9 को कुन सब्जेक्टको कुन च्याप्टरमाथि भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोला, हामी अपलोड गर्छौँ। तपाईहरु एउटा मिठो कमेन्ट पनि गरिदिनु होला यो भिडियोको कमेन्ट बक्समा। अब तल गर्ने साथीहरू, यो ई नम्बर बाँकी थियो, ई नम्बर लेख्नुहोला। अब यो सी नम्बरको एन्सर the following क्वेसनको लेख्नुहोला एन्सरहरू। म यो ए नम्बरको एन्सर तल दिएछु। यो ए नम्बर बी नम्बरको एन्सर देखिएछ, लेख्नुहोला। अब तल गरेँ। यो सी नम्बरको पनि एन्सर लेख्नुहोला साथीहरू। सी, डी र ई नम्बरको एन्सर लेख्नुहोला साथीहरू। यदि ब्याकग्राउन्डमा केही नोइज आएछ भने त्यसलाई इग्नोर गर्नुहोला। यदि साथीहरू अहिलेसम्म पनि तपाईहरुले भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। अब हामी ग्रामर 1 मा पुग्छौँ साथीहरू। योमा ग्रामर सबै भरिदिएछु, तपाईहरुको त्यो बुकमा थियो त्यसकोमा यहाँ हाइलाइट गरिदिएछु, कलर छ, कलरले त्यो लेख्नु होला साथीहरू। यो लेख्नु होला सबै। अब तल गरेँ साथीहरू। अब यहाँ दिएको छ choose the best answer to complete the following sentence. योमा एन्सर चुज गरिदिएछु, जुन हाइलाइट छ त्यसलाई चुज गर्नु होला, लेख्नु होला साथीहरू। यो ए नम्बरदेखि जी नम्बर लेख्नु होला, जी नम्बरसम्म भिडियोलाई रोकेर। अब तल गर्ने साथीहरू। अब यो फेरि दिएको छ तल, look at the picture and answer the question, यो यही नै हो। अब तल गर्ने साथीहरू, यो लेख्नु होला, यसको एन्सर लेखेन, यो लेख्नु होला। बी ए नम्बरको एन्सर लेखिदिएछु साथीहरू। साथीहरू यसको मिनिङमा लेखिदिएछु, तर तल यो ए नम्बरको एन्सर हो वुड्स, यो बी नम्बरको क्युर, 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 यो farm house, happy, harness, swap, flag. अब यो बी नम्बरको हामी बी नम्बरमा पुग्छौँ। तल गर्ने यहाँ दिएको छ चुज the best answer. यो एन्सर चुज गर्न भनेछ, यो म चुज गरिदिएछु, लेख्नु होला। अब तल गरेँ यो डी नम्बर र ई नम्बर लेख्नु होला साथीहरू, डी नम्बरको र ई नम्बरको। अब हामी सी नम्बरमा पुग्छौँ। यहाँ दिएको छ fill in the gaps with appropriate words from the box to complete the summary of the poem. अब यहाँ दिएको छ यसको एन्सर हो ए नम्बरको हो जर्नी। यो सबै लेख्नु होला, भर्नु होला यहाँ। अब म तल गरेँ साथीहरू। अब ग्रामर टूमा हामी पुग्छौँ। यो साथीहरू यति नै थियो, यति नै थियो साथीहरू। तपाईँहरूको बुकमा एक्सर्साइज लेख्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हाम्रो अर्को भिडियोमा भेट हुनेछ। भिडियो हेरिदिनु भएमा, भिडियोलाई पुरै हेरिदिनु भएमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। फेरि हाम्रो भेट हुनेछ अग्लो भिडियोमा। बाई।